यस मन्दिरको बारेमा अघि यहाँहरूलाई जानकारी गराएको थिएँ। यस मन्दिरको इतिहास, पौराणिक र उत्पत्तिको बारेमा मैले एकजना यहाँ बुवालाई भेटेको छु र यस मन्दिरको बारेमा ऐतिहासिक, पौराणिक र उत्पत्तिको बारेमा के कति जानकारी छ त्यसको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुको लागि मैले उहाँलाई अनुरोध गरेको छु। हजुरको शुभ नाम चाहिँ?
मेरो तीर्थ महर्जन,
अनि हजुरको घरै यतै हो?
घर यी क्वाते टोलमा, यही नजिकै हो।
यी नजिकै पर्छ? ए नजिकै पर्छ। अब हजुरलाई मैले खास हजुरसँग मैले बुझ्न खोजेको चाहिँ कुरा के हो भने यो यस्तो सुन्दर ठाउँ अनि उच्चै ठाउँमा यो अत्यन्तै पुरानो अनि अत्यन्तै आकर्षक एउटा मन्दिर देखियो र यो मन्दिरको बारेमा के कति हजुरलाई जानकारी छ, यसको इतिहास, पौराणिक उत्पत्ति, रोचक कुराहरू के के छ त्यो एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु नि त हजुर।
हस्, यो उमा महेश्वर मन्दिर हो है। यो मन्दिर चाहिँ नि एउटै रुखको काठ हो है,
हजुर हजुर।
एउटै रुखको काठ हो। यो शिव पार्वती एउटै ढुङ्गा,
भनेपछि यो जुन मन्दिर बनेको छ एउटै रुखबाट बनेको काठको मन्दिर, अनि जो शिव पार्वती भगवान हुनुहुन्छ उहाँहरू पनि एउटै ढुङ्गाबाट निर्माण भएको।
हजुर, एउटै ढुङ्गाको महादेव पार्वती निर्माण भएको।
यो कतिौँ वर्ष पहिला अनि यो कसको पालामा, यसको इतिहास के छ यो?
यो मैले सुनिराखेको, बरुबाजीले भनिराखेको है। यो हाम्रो मल्ल छ नि, राजा रानी,
हजुर हजुर।
कति सालको भनेको अब त्यो हामीले भन्ने सक्दैन है। त्यहाँ बेला उपस्थित भएको यो। अब हामी 72 सालमा भैँचाल चल्यो है। भैँचाल चलेकोमा पनि यसमा एउटा झिङ्गा चाहिँ खसेको छैन, त्यत्रो शक्ति छ यो शिव पार्वतीको।
भनेपछि 72 सालमा त्यत्रो भुइँचालो आयो, तर भुइँचालो आउँदाखेरि पनि त्यो टुप्पोबाट एउटा झिङ्गुटी पनि भुइँमा झरेन, त्यतिसम्मको।
झरेको छैन, झरेको छैन। यो उमा महेश्वर महादेव, त्यहाँ तल चाहिँ बाबुराव थान हो, बाबुराव थानमा पनि त्यस्तै हो। यो माथि यो माउहरू हो चलाउने, हात्ती चलाउने हो है। अनि यो बच्चाहरू चढाएर चाहिँ बिगारिन्छ भनेर म ऊ फलामको वाइलिङ गरेर चढ्ने नहुने गरेर राखेको।
ए त्यो मसिनो बच्चाहरू त माथि गएर ढाडमाथि गएर ठुठु गर्छ नि त।
तर हामी पनि चढिसकेँ, बच्चा बेला हामी पनि चढ्यो, हामीले बिगार्न चाहन्न। एउटै ढुङ्गा त्रिशुल, यो पार्वतीको ऊ शिव पार्वतीको त्रिशुल हो,
ए हजुर, यो पनि एउटै ढुङ्गा।
एउटै ढुङ्गा। हेर्नुहोस् त, एउटै ढुङ्गा भन्नु पऱ्यो। यो त एउटै भयो, यिनीहरू चाहिँ गाँसिएको छ है सर। ए यो पनि ढुङ्गा एउटै ढुङ्गा हो हुन त,
ए हजुर, यो एउटै ढुङ्गा, यो चाहिँ त्रिशुल चाहिँ।
त्रिशुल एउटै ढुङ्गा भयो। यो चाहिँ नि पछि चाहिँ नि ऊ भएर जोडेको हो।
ए हजुर।
यो पनि एउटै ढुङ्गा हो हुन त,
यो जुन यो कृर्तिपुरको यो जुन टुप्पोमा यो अत्यन्तै पुरानो अनि अब जस्तो 72 सालमा पनि त्यत्रो भुइँचालोमा पनि एउटा चाहिँ झिङ्गुटी पनि नखसेको यस्तो शक्तिशाली यहाँ मन्दिर रहेछ।
नक्से हो। हजुर,
यो मन्दिरको स्थापना कतिौँ वर्ष पहिला भएको त्यो केही याद छ?
यो यार त भने म मेरो मनकथाले भन्छ कि यो करिब करिब हजारौँ वर्ष भइसक्यो होला।
हजारौँ वर्ष है?
कम यो 300-400 वर्ष होइन।
ए भनेपछि यो सुरुमा यहाँ जुन मन्दिर स्थापना हुने बेलामा यो कसरी चाहिँ स्थापना भयो होला त? यो सपनामा देखायो कि अथवा यहाँ कुनै किसिमको यहाँ केही सङ्केत कसरी रहन गयो होला त यसको?
सङ्केत त अब स्थापना भएको यो चाहिँ नि अनि उत्पत्ति भएको चाहिँ नि, तर त्यो हामीले थाहा छैन।
उत्पत्तिको बारेमा यसको
म अब भन्दाखेरि म 78 वर्ष भयो है। अब मभन्दा पुरानो त अब उहाँ र दुई त जङ्गो भइसक्यो है। उहाँ यही शिव पार्वतीको चाहिँ नि पुजारी हो।
ए उहाँले नै?
उहाँ अहिले हिँड्न नसक्नुभयो है, घर यही हो, फुर्खेलसम्म कति भयो। अब उहाँको पनि बडो बाजी कता जानुभयो के भयो, अब सलौँ 100 वर्ष नागिसक्यो। उहाँ नि करिब करिब 90-95 वर्ष भयो उहाँ नि
उहाँ पनि भनेपछि उहाँले पनि पहिला यहाँ पूजा गर्दै आउनु भएको थियो।
पूजा गर्छ, पुजवारी नै हो उहाँ हो। यो कोट घर हो है, यो कोट घर हो, हाम्रो ठाउँ ठाउँमा छ नि, पहाडमा पनि है कोट घर हो।
ए अँ अँ छ
यो दसैँ तिहारमा सबै चाहिँ पुजवारी पूजा हुन्छ यसमा।
यहाँ। त्यहाँभित्र चाहिँ के केहरू छ त त्यहाँभित्र चाहिँ?
त्यहाँभित्र पनि देउता छ,
ए देउता है। ए त्यो चाहिँ दसैँको बेला मात्रै हो?
भित्र पनि देउता छ। दसैँको बेला चाहिँ हाम्रो जमर राख्छ नि, हो त्यही कोट घरमा राख्छ।
ए हजुर हजुर। ए यहाँभित्र?
अनि मैले थाहा पाएको अनि यता फुलपातीको दिना है, यहाँ एउटा खम्बा छ, राङ्गाकार छ है, मार हान्छ।
ए हजुर। ए हजुर। ए अँ यो माथिपट्टि? अँ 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 ए अँ
माथि यो तल अहिले खम्बा छैन। यहाँ चाहिँ नि फुलपातीको दिना यो ढुङ्गामा,
ए हजुर, यो ढुङ्गामा?
हजुर हाम्रो ऊ के हामी भुइँ पुस्छ भन्छ है, त्यसले त्यसको नाम कति फुलपाती हो।
अँ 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 फुलपाती। अँ अँ
यहाँ हामी सबै मिलेर पाला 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 पालामा चाहिँ हाम्रो सोरखुरी पार्टीमा गएर हाम्रो दुली राख्ने दु छ नि, त्यसमा राखेर नदेख्ने गरेर त्यसमा भित्र राखेर दुईजनाले बोकेर ल्याउँछ।
ए हजुर। अँ अँ हजुर हजुर।
ल्याएर अरू दुईजनाले बोकेर त्यहाँ बाजा बजाएर ल्याएर यहाँ राखेर सबैजना अनि यसैमा
दुईजनाले बोकेर ल्याउने। अँ यसैमा चाहिँ? ए भनेपछि दुईजनाले बोकेर ल्याएर यहाँ राखेर पूजा गर्ने।
बाजासाजा सबै उता बस्छन्।
अँ अँ यहाँभित्र ठाउँ त कति राम्रो है।
अब देउताहरू सबै एउटै एउटै ढुङ्गा, यो भगवती हो,
ए हजुर। ए प्रत्येक देउताहरू जुन हुनुहुन्छ उहाँहरू एउटा एउटा ढुङ्गाबाटै बनेको, अरू टुक्रा टुक्री जोडेर बनाएको होइन?
यो एउटै एउटा ढुङ्गाको, एउटै ढुङ्गा छैन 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 छैन
अरू टुक्रा टुक्री जोडेर बनाएको होइन।
छैन छैन छैन।
यो जस्तो यो मन्दिरलाई हामी के भनेर चिन्छौँ, यसको नाम के छ?
क्वाचो क्वाचो
क्वाचो। क्वाचो भनेको चाहिँ के?
माथि औलो भनेर चोय भन्छ, माथि भनेर, माथि भनेको क्वाचो भनेको माथि माथि।
ए अग्लो। अँ अँ
अब एउटा कुरा हामीले जानकारी दिन्छु भएको मैले सुनिराखेको, यो ढुङ्गाभित्र ऊ छ।
हजुर।
अब हाम्रो चाहिँ नि आदिनाथ लोकनाथ चबारमा यहाँ पसेर त्यहाँ निस्किन सक्छ भन्ने सुनेको थियौँ हामी।
हजुर। अँ ए हजुर हजुर। अब यहाँबाट?
उहाँबाट पनि यहाँ निस्किन्छ अरे। अहिले त्यो चाहिँ नि कुनै के भयो के भयो सक्यो, हामीले सुनिराखेको त्यो
अँ अँ यो सुरुङबाट हामी छिरिसकेपछि चोभार निस्किन्छौँ, चोभारबाट छिरेपछि यहाँ निस्किन्छौँ भन्ने
चोबार निस्किन्छ, यहाँ निस्किन्छ, हामी सुनिराखेको।
जोस् त्यो कथा छ यहाँ।
यसको छ।
त्यो बेला बेला सुन्नमा पाइन्छ। अब चोभारको सुरुङबाट छिर्यो भने कोनि कहाँ निस्किन्छ अनि कोनि कहाँ निस्किन्छ भनेर भन्छन् कि त्यस्ता कुराहरू।
अब पहिला यहाँबाट गयो भने बाबुभैरव निस्किन्छ, बाबुभैरव स्थानमा पनि यस्तै ढुङ्गा छ है, त्यहाँ निस्केर त्यहाँबाट फेरि चाहिँ चबार निस्किन्छ भन्छ।
हो। ए हजुर हजुर। ए त्यस्तो भनाइहरू चाहिँ हुनसक्छ यो। अब किनभने अब यो भएका कुरो नगरै भन्ने कुरो त अब हामीले गर्ने कुरो भएन नि त।
सती जुगमा है भइराखेको हो,
अँ अँ
देउताको पाला, देउतासँग कुरो गर्ने सक्ने शक्तिको पाला हो यो।
त्यो बेलामा त थियो अरे नि त, मान्छेहरू शक्तिशाली थियो अरे, अब वैद्य भन्थे के के भन्थे होइन, शक्ति थियो अरे भन्थ्यो।
थियो शक्ति छ, शक्ति छ।
भनेपछि यहाँ चाहिँ जुन यस मन्दिरमा धेरै जस्तो मान्छेहरू भक्तजनहरूको घुइँचो लाग्ने समय चाहिँ कहिले हो, कुन महिनामा?
जुन दिनका दिन छ।
ए दिनका दिन?
यहाँ सुन्नुहोस्, यो अहिले बेला भएको छैन।
हजुर।
अब 3-4 बजे यहाँ बस्ने ठाउँ हुँदैन, मान्छेहरू आएर दर्शन गरेर यहाँ अब सबै काठमाडौँ भ्यालीमा सबै नदेखेको कुनै छैन।
ए हो हो हो।
यहाँ बसेर गफ गरेर है, पानी अब पानी आयो भने त बस्नु हुँदैन, पानी नपर्ने बेला यहाँ मान्छेहरू चाहिँ नि केटा केटीहरू सब दुनियाँभर आएर जात्रा जस्तो आउँछ, दिनका दिन नै छ।
दिनका दिन है।
छ।
तर राम्रो ठाउँ रहेछ नि त फेरि, अत्यन्तै राम्रो ठाउँ। अब यता यता फर्क्यो भने पनि त्यस्तै राम्रो ठाउँ, पुरा जङ्गल हरियो देखिने।
ओ त्यो डाँडामा पहिला रुख थियो,
हजुर। त्यो चुच्चो डाँडामा?
चुच्चो डाँडामा ठुलै थियो रुख, यहाँबाट रुख हाम्रो झिन्चो डाँडा भन्छन्।
हजुर। झिन्चु डाँडा। हजुर।
त्यहाँ भगवती छ कि के हो देउता छ है, हामी गएर त आइसकेँ हामी हिँडेर है।
ए त्यो टुप्पोमा। हजुर।
ए सरस्वती,
त्यो डाँडामा
सरस्वती अहिले पनि छ।
अहिले पनि हुनुहुन्छ? कुन महिनामा?
बालाजुको मेला हुन लाग्छ नि, हो त्यो बेला त जान्छ जान्छ।
ए अँ त्यो बेलामा त्यो डाँडामा जान्छन्। जस्तो अब हजुरसँग मैले यो मन्दिरको बारेमा कुराकानी गरेँ।
हजुर
अब यसको उत्पत्ति, सृष्टि, पौराणिक इतिहासको बारेमा यहाँले जे जति थाहा पाउनुभयो, जे जति जानकारी यहाँलाई भयो, त्यो कुरा यहाँले बताइदिनु भयो।
हजुर
अब यस कृर्तिपुर एरियामा यस मन्दिर बाहेक अन्य यस्तो पुरानो अनि ऐतिहासिक मन्दिरहरू अरू पनि छन् कि?
छ।
यसो बताइदिनु न।
अब बाघभैरव भयो है, बाघभैरवमा चाहिँ हाम्रो पृथ्वीवीर शाह भन्छ है।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
लडाइँ भएको बेला 12 वर्ष लडाइँ गरेर पनि जित्न नसक्ने यो कीर्तिपुरको हो। सुन्नुहोस् त, ललितपुर जित्यो, काठमाडौँ जित्यो, भक्तपुर जित्यो, सबै जित्यो, यो कीर्तिपुर जित्न नसकेको।
त्यस्तो हजुर।
यो कीर्तिपुरमा के भयो, राजा होइन रानी।
ए।
अनि आठपट्टि पठाएर चाहिँ 8 पठाएर चाहिँ यो राजा हो कि कुन हो रानी हो भनेर चाहिँ पठाएर सोद्धाखेरि यो हाम्रो अब आइमीहरूलाई चाहिँ दुईवटा हातले मुख धुन्छ नि, हो त्यो देखेको झ्यालबाट त्यो देखेर अनि खबर राजालाई चाहिँ खबर गरेर आइमी रहेछ रानी भनेर चाहिँ राजालाई चाहिँ भनेको रहेछ।
अँ
त्यहाँबाट थाहा भयो। अनि त्यसको चाहिँ नि इतिहास। अनि कीर्तिपुरको अब जे भए पनि भयो, अब यो मार्ने सार्ने हुँदैन, यसको नाक अलिकति काट्नु पर्यो भनेर रानीको नाक काटेको, एउटा टुक्रा नाक काटेको बारदानी भयो भनेर चाहिँ नि हामी सुनिराखेको। अनि त्यसको नाक चाहिँ काटेको मासु त्यो हाम्रो मङ्गोली स्कुलमा त्यहाँ पनि एउटै ठुलै ढुङ्गो छ, त्यहाँ पुऱ्याएको छ भनेर सुनेको थिएँ। अनि हामी सहरबाट आउँदा त्यहाँ ठुटु ठुटु गरेर हामी घर भेट्ने, घरमा आउने।
भनेपछि त्यो नाक काटेर राखिएको ठाउँ चाहिँ कुन ठाउँमा हो?
त्यहाँ मङ्गोली स्कुल माथि छ, बाटैमा छ, ढुङ्गै छ, ऊ त्यति ढुङ्गा छ, छाकी छाकी छ, ठुलै छ ढुङ्गा।
त्यो चाहिँ ए बाटैमा छ? अँ त्यो अनि नाक काटिएपछि त्यो नाक काटिने रानीको नाम चाहिँ के? नि सुधा लक्ष्मी।
सुद्धा लक्ष्मी, लक्ष्मी
यो जस्तो लडाइँमा ललितपुर जित्यो, काठमाडौँ जित्यो, अनि कृर्तिपुर चाहिँ भक्तपुर जित्यो।
जित्यो, भक्तपुर जित्यो,
कृर्तिपुर जित्नु नसक्नुको कारण चाहिँ भगवान्हरूकै शक्तिको कारणले हो कि के को कारणले रहेछ त?
शक्तिको कारण। यहाँ सुन्नु, अब बाबेर थानलाई के गरियो भने त्यहाँ एउटा हाम्रो गाडीको ट्युब जस्तो छ नि पाङ्रा,
हो है। हजुर हजुर। अँ अँ
आउने नसक्ने गरेर यो जुन पहिला यो घर सर थिएन, त्यो पाङ्रा गुल्यो भने त्यहाँ आर्मीहरू कहाँ कहाँ आउँछ, गुल्टेर चाहिँ उ गर्ने शक्ति हो।
ए हजुर।
त्यही भएर कीर्तिपुर माथि चढ्नै नसकेको, आर्मीहरू चढ्नै नसकेको।
त्यस अँ ए यो बाघ भैरव को कहानी चाहिँ के छ? किन बाघ भैरव राखिएको रहेछ?
बाघ भैरव भन्दाखेरि अब मैले थाहा भएको कुरा, सुनेको कुरा, त्यो हामी भ्यारा बाख्रा चराउनु जाँदाखेरि, गोठाला जाँदाखेरि
हजुर हजुर।
त्यो थिएन, त्यो माटोको हो।
ए
त्यो उनीहरूले ग्वालाहरूले के गर्यो भने अब माटो ल्यायो बनायो, माटो ल्यायो बनायो होइन, अब भयो उब्रो उब्रो चाहिँ बाबुराव जस्तो देख्यो है, बनाउन बनाउन। अनि त्यो ग्वालाहरूले के भन्यो, ल यो भ्यारा बाख्रा सबै तिम्रो जिम्मा भनेर छोडेर उनीहरू कहाँ कहाँ गइरहेको गयो। गयो त्यहाँबाट उनीहरू कहाँ कहाँ डुलेर आयो ग्वालाहरू, मेरो भाडा बाख्रा भ्याराहरू कहाँ गयो भन्दाखेरि त्यसले खाएको रहेछ। अनि त्यो जिब्रो राख्ने भनेर खोज्ने गएको उसलाई,
ए
के को जिब्रो राख्ने अब यसलाई भन्दाखेरि उनीहरू चाहिँ बनाइसकेपछि त्यो जिब्रो खोज्ने गएको रहेछ। त्यहाँबाट आएपछि अनि उनीहरूले के गर्यो, हाम्रो भ्यारा बाख्रा चाहिँ कहाँ गयो भनेर त यी गरेर गरेर देखायो, त्यसले सबै खाएको रहेछ, खायो।
ए खाएँ भन्दै उसले।
अनि अब तिमीलाई चाहिँ जिब्रो नराख्ने भनेर बाघभैरवको जिब्रो छैन
ए जिब्रो रहेन, जिब्रो बिनाको बाघ भैरव रहेछ है त्यहाँ।
बाघभैरवको।
भनेपछि त यसको त कहानी त है।
अब अचम्म छ। अब लडेको चाहिँ नि त्यहाँ तरवाल पनि छ, तपाईँ त्यहाँ जानुभएको छैन होला, तरवाल त्यो एउटा बाघभैरव थानमा थरिराखेको छ, करिब करिब 6 फिट जति कति हो त्यो लामो तरवालै छ, अहिले थरिराखेकै छ।
तरबार छ है।
यहाँ यो घन्टी बजायो भने हाम्रो ऊ मरुगणेश भन्छ नि त, काठमाडौँ काष्ठमण्डल, त्यहाँबाट सुनिन्छ यो बजायो भने।
हजुर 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 हजुर। यो बजायो भने
यो बनाउनु बेला यो बाबुराव यो ऊ पहिला चाहिँ बनाउनु बेला खर बाँधेर बनाउनु बेला के भएर के खस्यो होला त्यो फुटेको।
ए भनेपछि त्यो बेला रहेछ है, उहिले नै रहेछ।
होइन होइन, हामीलाई थाहा छ फुटेको, पछिबाट पछि यो कति वर्ष भयो होला, धेरै वर्ष भएको छैन, अहिले पनि बज्छ, सुन धेरै आवाज आउँदैन फुटेर।
ए पछिबाट फुट्यो, अहिले पनि बज्छ, आउँदैन त्यो फुटेको भएर है।
यो काठमाडौँ यो ललितपुरले ठाउँमा सुनिन्छ यो घन्टी बजाएको, टाङ टाङ आवाज आउँछ।
त्यस्तो त्यस्तो त। अब हजुरसँग यो मठ मन्दिरको बारेमा, यसको इतिहासको बारेमा अनि यहाँ भएका कुराहरूको बारेमा यहाँले जे जति थाहा भयो त्यो कुरो हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो।
हजुर
अब अन्तिममा जुन हजुरले बोलेका कुराहरू तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ सुनिराखेको दर्शकहरूलाई चाहिँ धन्यवाद दिन्छु। म चाहिँ नि यति भन्दैमा म टुङ्गो छु।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो थाहा नभएको कुरा अनि नजानेका कुराहरू र यसको इतिहास उत्पत्तिको बारेमा हाम्रो तमाम दर्शक श्रोताहरूलाई बताइदिनुको लागि यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हजुरको एकचोटि नाम चाहिँ,
तीर्थ महर्जन क्वाचो 2 वटा।
अनि यो जुन मन्दिर छ, यो मन्दिर भएको एरिया चाहिँ कुन नगरपालिका, कुन ठाउँ, कति नम्बर वडा, यसको परिचय दिनु न एकचोटि।
हजुर, यो 2 वटा हो, 2 वटा नगरपालिका 2 वटा हो। यहाँबाट तल झऱ्यो भने 1 वटा, यो चाहिँ 2 वटामा पर्छ सर,
ए यो मन्दिर चाहिँ 2 नम्बर वडा पर्छ।
2 नम्बरमा पर्छ।
ए कृर्तिपुर नगरपालिका वडा नम्बर 2।
2 वटा 2।
ए ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ है।